सहकारीको पैसा अपचलनको विषयलाई लिएर कंग्रेसले संसद अवरुद्ध पारिरहेका बेला उसको भातृ संगठन नेबिसंघले सडकमा विरोध प्रदर्शन गरेको छ। आइतबार नेपाली कंग्रेसको भातृ संगठन नेबिसंघले काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म विरोध प्रदर्शन गरेको हो। विरोधमा गृहमन्त्री रवि लामिछाने विरुद्ध चर्को नारा लगाएको नेबिसंघले गृहमन्त्रीको राजीनामा समेत मागेको छ। कांग्रेसले एकातिर संसदको अवरोध खुलाउने विषयमा सत्तापक्षसँग छलफल गरिरहेको छ भने अर्कोतर्फ भातृ संगठनलाई सडकमा समेत उतारेको छ। आइतबार भएको सत्तापक्ष र प्रतिपक्षको बैठकले सहकारी समस्याबारे अध्ययन गर्न संसदीय छानबिन समितिको कार्यविधि TOR बनाउने सहमति गरे पनि उक्त कार्यविधिबारे अहिलेसम्म टुङ्गो लागेको छैन। उता संसदमा गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिने भनेको कंग्रेसले कार्यविधिबारे निष्कर्षमा नपुगी संसद सञ्चालन नगर्न सभामुखलाई भनेको छ। आइतबार 11 बजे बिहान बस्ने भनेको संसद बैठक त्यही कारण 2 बजे दिउँसोका लागि सरेको थियो। तेस्रो पटकका लागि 4:30 बजे पनि संसद बैठक सरेको छ। अझै पनि संसद बैठक बस्ने नबस्ने बारे अनिश्चित छ।